हात हेर्नुहोस् त, यी घाउ। हरेक टाइम मोबाइल यस्ता यति बिग्रिहाल्यो यिनी पिँढीहरू त। पेट्रोल पनि 3 डन्डा, अघि 2 थियो अहिले 3 पुगिहालेको गाइस। अरूको बाइक चलाएर पेट्रोल घट्छ, मेरो पेट्रोल बढ्छ। So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइस। फेरि म आएको छु एउटा अर्को भ्लग ल्याएर। अनि आजको भ्लगमा फेरि त्यो साथी कलेज जाँदै छैन, मैले एक्लै जानुपर्ने गाइस कलेज। त्यसको भने नि त्यो एक दिन जान्छ, दुई दिन जाँदैन, एक दिन जान्छ, दुई दिन जाँदैन, या 3 दिन जाँदैन, त्यही रेसीमा जान्छ त्यो। मलाई लाग्दै थियो केही दिनपछि फेरि अब्सेन्ट हुन्छ भने, तर के थाहा यति छिटै अब्सेन्ट हुन्छ भनेर। अब फेरि एक्लै जानुपर्ने, कहाँदेखि जाउँ सोच्दैछु आज, बजारको बाटो जाउँ कि यो के भन्छ यसको नाम, गाउँको बाटो, यो नहरको बाटो। पहिला नुहाम यार, पहिला नुहाम। ए पहिला त कपाल पनि काट्नु सोच्दैछु बजारतिर। के गरौँ के गरौँ के गरौँ के गरौँ, कपाल पनि काट्नुपर्ने हो, के गरौँ पछि हेरौँ गाइज मुड कस्तो हुन्छ कलेजदेखि आउने बेला। अनि मेरो नास्ता चाहिँ हल्का फुल्का भइसकेको छ, हल्का फुल्का नास्ता अझै गर्नु छ किनभने चाहिँ कलेज जान्छ अझ होइन। पहिला नुहाम, त्यसपछि अलि नास्ता एड गरौँ, त्यसपछि हामी रेडी भएर निस्क्यौँ कलेजको लागि है। कपाल आज काट्नुपर्ने यार, ऊ भइहाल्यो पुरै। हल्का माथि घटाउँछु किनभने अब गर्मी लागिसक्यो, हल्का घटाउनै पर्ने जस्तो लाग्दैछ र घटाउनु कि नघटाउनु लागेको फिक्स छैन गाइस, मुडको कुरा हो। अब नुहाएर रेडी भइसकेको छु। अब यहाँ ब्याग प्याक गर्नु छ, अनि होमवर्क लेखेको कपी त हाल्नु पऱ्यो है। आज यसको होमवर्क दिएको थिएँ, यसमा होमवर्क क्लियर छ गाइस। ब्याग प्याक गरौँ अनि निस्क्यौँ। अनि हामी फाइनेन्स सर फेरि बिना क्यालकुलेटर नल्याइकन कलेज नआउनु भन्छ, कलेज लग्नु पऱ्यो। आज धेरै भयो, 3टा हालिदियो, आज 3टा कपी किताब हालिदिएँ, गाह्रो छ अवस्था। पेन त एउटा पनि छैन, पेन कहाँ गयो? यहाँ छ क्या, यो पेन रहेछ। ए दुईवटा पेन रहेछन्। चलो जी यार, साथ साथ कलेज चलते हैं। जाम कि नजाम कलेजको जागिर लाग्छ माया, घरमै सुत्ने। यो झ्याल बन्द गरिदिउँ यार, राति पछि लास्ट गर्मी हुने पुरै। ओ my God, bike यति फोहोर भएको छ यार, आएर यसलाई गर्नुपर्ने व्यवस्था पार्ने। कति हुन्छ भने यो फोहोर, जति पुछेर उति फोहोर भयो। सेतो त बेकार हो यार, हुन ठिकै हो र, बट साफ गरेर राख्नुपर्छ क्या, जो कि मेरो हातबाट हुँदैन कहिले पनि। सो गाइज, एकजना साथी त जाँदैन भन्यो, बट अर्कोले चाहिँ जान्छु भन्ने कुरा गरेछ। मतलब एकजना अर्कोले म रोकेको छु आइस भन्ने कुरा गरेछ। अब उसलाई लगेर जानुपर्ने हो उताबाट, कपडोलबाट। ल लागौँ गाइस कलेजतिर। मान्छे कहाँ घरमा कोही छैन र मेरो। तर हामीलाई के यहाँको त कच्ची नै छ, ग्राभेल नै छ, यहाँतिर पब बन्ने पिच भन्ने कुरा। आजभोलि जहाँ तहाँको रोड बन्दैछ है, जहाँ तहाँको रोड बन्दैछ आजभोलि। एउटा कौडलो रोड पनि बन्दैछ, अनि सरकारी अस्पतालको साइडको रोड छ त्यो पनि बन्दैछ। रोड बनाए बनाएछ मिस्त्री आज, मतलब आज भोलि। पेट्रोल पनि डाउन छ पुरो यार, पेट्रोल नै हालिदिउँ त। ओहो अहिले फेरि। सो गाइज, यसको यहाँ हेर्नुहोस् यी 1 2 3 4 ल 5 यो भयो। अर्को देखा त, यसले भने चाहिँ मुख नै देखाउनु। 1 1 2 यी छै छैन, छै छैन यसमा। आइडी कार्ड देखाइदिन्छु। म हातमा कोटर्यो गइस भाइ त। अब दाइको फेरि पातली सरको फेरि रिसर्च।
पातल सरको भयो क्या लास्ट।
मतलब बिदा।
मेरो दिदा ओमा लाग्यो लाग्यो। I am very sorry. ल जाऊ बाहिर जाऊ। भइसक्यो छुट्टी, अब हामी लागौँ आफ्नो घरतर्फ। थोडा बहुत सामान किने, हल्का फुल्का बजारतिर सामान किन्नु थियो। अनि त्यसपछि अब ओहो हात यस्तो गर्मी पोल्दै, यस्तो पोल्दैछ नि, गर्मी लास्टै पोल्दैछ क्या, झ्याउ भइसक्यो भने। बरु बिहान कलेज भएपछि आनन्द क्या, 10 बजे 11 बजेपछि छुट्टी क्या। अब त्यो सायद भ्यू त यहाँ सिफ्टबाट हुन्छ होला, अगाडि त हुँदैन। अगाडि भइदियो खुसी क्या, ढुक्क दिनभरि जे गर्छु गर। शीतलको शीतल। यो रोड पहिला के भन्छन्, यो रोड हामी सनराइज पढ्ने बेला खतम थियो क्या, केही थिएन, पिच सिच खत्तम, पुरा पानी जम्मा हुने दायाँ बायाँ। ल ओ my God, ओहो स्कुटी घरमै रहेछ यार, आज लग्या भए हुने रहेछ। पेट्रोल पनि 3 डन्डा, अघि 2 थियो अहिले 3 पुगिहालेको गाइस। अरूको बाइक चलाएर पेट्रोल घट्छ, मेरो पेट्रोल बढ्छ। यस युनिक वान हो नि त। ओ my God, शीतल कहाँ राख्नु त अब? ल यहाँ राखिदिउँ बाइक फेरि। ओ मोबाइल हँ, हरेक टाइम मोबाइल। यस्ता यति बिग्रिहाल्यो यिनी पिँढीहरू त, के गर्ने अब? पिँढीहरू आफू बुढो। हेर्नुहोस् यसको मुख हेर्नुहोस्, अनि यसको पसिना हेर्नुहोस् है, खै माथि ए पुरा ऊ हानेर जन्माष्टमी ठकमारी गर्न ए पुरा भर्खर नुहा गाइज। यसले समथिङ 1 हो कि 1.5 घन्टा भयो भर्खर नुहाया हो पुरा। यता यो आँगनमा कस्तो सुन्दैछ कुरा, आँगनमा पुरा हुन्छ नि त त्यो, यस्तरी हान्छ क्या, यो देखाउन कुनै दिन यस्तो जन्माष्टमी हान्छ, मतलब यस्तो साइडवाला त्यो हानी हानी यी पुरा यी भिजाएर, यी भेस्ट पुरा भिजाएर, खै फर्के यी भेस्ट भिजाएर मुखबाट पसिना निकालेर, घाँटीबाट पसिना निकालेर यी, अनि हात हेर्नुहोस् त यी यी घाउ।
लेटी छिल्यो। लेटी यसरी बिस्तारै सर्ट बिस्तारै सर्ट यताको सर्ट छिल्यो।
सर्ट सर्ट भयो भने काटियो।
कुचनको छिल्यो।
चैन जस्तो छिल्लियो। हो अबबाट सर्ट सर्ट गर्नु नि त फेरि। हेर त झन् रुन लागेको थिएँ मैले, सुपरम्यान हो के हुँदैन के हुँदैन भनेर के भुलिएको छ, अहिले रुने हो फेरि सम्झिरहेको छु। हेर्नु त्यो हातमा एक हातमा चोट लागेको छ होइन, त्यो हातले सुन्दैछ कुरा, त्यो एक हातमा चोट लाग्यो तब पनि शान्त बस्दै होइन, हल्ले हल्ले गाइज, हल्ले हल्ले 24 घन्टा होइन।
जमस्ती खाने बेला कहीँ हात छिलिन्छ?
अनि
कहाँ छिलिन्छ?
कहाँ छिलिन्छ त?
लाठी यता गएको छिलिन्छ।
फेरि किन गरिस् फेरि त्यस्तो थाहा हुँदा हुँदै?
म सिधा गरेर सही यता गयो नि।
स्वाइँ किन गरिस् फेरि?
फेरि हिमाई थिएँ। यस्तो यस्तो गरेर थिएँ।
घुमाउ चाहिँ स्वाइँ हो त पनि, घुमाउ चाहिँ स्वाइँ। जन्माष्टमी हान्दै त। सक्छस् हात त्यस्तो भए ल्याएर त्यो यता फालमा क्याच गर्छु। ल जन्माष्टमी। अहिले हल्का उ गऱ्यो नि, त्यो हात टच गरेको छैन यसले, किनकि त्यो घाउ छ थाहा छ, दुख्ने हो तिमीलाई टच गऱ्यो भनेपछि। देख्नुभयो यस्तो दिनभरि काम यस्तो। यसलाई राति दिउँसोको 12-1 बजे पनि यहाँ छोडिदियो, जहाँ जे गर्छ गर भनेपछि घाममा आएर यस्तै गर्ने, आँगनमा आएर। के भन्ने अब यसको?
दाइ, म कहाँ पोल्दैछु?
म कहाँ पोल्दैछु, आफै पोल्छु।
हात जल्ने हो।
जल्ने हो, हाम्रो जल्दैन। गाइज अहिले अब सुत्ने सब भइसक्यो, सुत्ने अब बत्ती गयो यार, कस्तो सुत्ने, पसिना यस्तो भएको छ गर्मीले, यस्तो हुन लागेको छ, साइको भइसक्यो गर्मीले। यो ब्लगमा यति नै, भेटौँला नेक्स्ट ब्लगमा। Tata bye bye, good night.